हेलो दर्शक नमस्कार सम्पूर्णमा म भिम राई, भिम राई अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार सबैलाई, मेरो नाम हो रियान्सी राई। म 8 वर्ष भए अनि म कक्षा 6 मा पढ्छु।
बस्नुहोस्।
मेरो स्कुलको नाम मङ्गल सेकेन्डरी स्कुल हो। अनि यो हाम्रो बारी हो, यसमा चाहिँ मकै फलेको छ।
वाउ, कस्तो खालको मकै हो।
नमस्कार।
एभ्रिवान सम्पूर्णलाई मेरो प्यारी छोरीसँग आज विशेष भिडियो बनाउन मन लागे। ए त्यसरी नगर्छु न, बस्नु बस्नु। भिडियो बनाउन मन लागेको कारणले गर्दाखेरि धेरै पछि मेरो प्यारी छोरी रेन्सी राईसँग भिडियो बनाउँदैछु। यता हेर्ने, नलजाइकन। ए त्यसरी लजाएर त कहाँ हुन्छ, अनि लजाएको जस्तै देख्छु, अनि लजाउनु भएन नि।
मलाई जाऊ। फेरि
हजुर मेरी के भन्नुभयो? मेरो के हो
फेरि
बिग्रिएको छैन। ल अनि एभ्रिवान सम्पूर्णलाई भिम राई अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आज तपाईँहरू माझमा हुन त अब यो मकै गोडिराखेको किन भिडियो बनायो भन्नु होला होइन, तर सो अहिले चाहिँ यो काम व्यस्तताको कारणले गर्दाखेरि कन्टेन्ट बनाउन पाएको छैन कि, त्यो कारणले गर्दाखेरि यो पनि एउटा मकै गोडेको पनि कन्टेन्ट होस्, एउटा स्मरण होस्, कुनै चाहिँ वर्ष अगाडि चाहिँ यसरी चाहिँ मकै गोडेको थिएँ भन्ने खालको कामलाई सदैव जुनै कामलाई पनि सम्मान गर्नुपर्छ। जहाँ कि म हर्क साम्पाङको चाहिँ विशेष गरी चाहिँ समर्थक जस्तै हर्क साम्पाङको जुन कार्यविधि श्रमलाई चाहिँ विशेष गरी सम्मान गर्ने व्यक्ति पनि हो म पनि। त्यो कारणले गर्दाखेरि पनि कुनै पनि कामप्रति चाहिँ मेरो ठुलो सानो कामप्रति कुनै पनि यो भेदभाव छैन, जुनै कामलाई पनि सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता। जहाँसम्म लाग्छ भोलिको दिनमा म त गाउँतिर गएर हुन त अब धेरै वर्ष भयो काठमाडौँतिर छिरियो, सङ्घर्ष गरियो होइन, सङ्घर्ष गर्ने क्रममा धेरै कुरा सिकियो पनि। अब सिकेको कुरालाई चाहिँ गाउँमा गएर चाहिँ उपलब्धिमूलक कामहरू गर्नुपर्छ होइन। हर्क साम्पाङ जस्तै श्रम अभियान पो गरिदिउँ कि क्या हो, भोजपुरमा गएर चाहिँ श्रम अभियान गरिदिउँ कि क्या हो होइन, हतुवागढी गाउँपालिकामा गएर श्रम अभियान गरिदिउँ कि क्या हो, त्यसै गरी तपाईँको हसनपुरमा गएर चाहिँ श्रम अभियान गरिदिउँ कि क्या हो, मचुवाटारमा गएर अझै मेरो आफै जन्मेको जुन ठाउँ टोल मचुवाटारमा गएर श्रम अभियान गरिदिउँ कि क्या हो जस्तो लागिरहेको छ। एभ्रिवान तपाईँहरू मचुवाटारको, हसनपुरको, हतुवागढीको, भोजपुरभित्रको कोही हुनुहुन्छ र श्रम अभियान मैले हर्क साम्पाङ जस्तै स्टाइलले होइन त्यो खालको चाहिँ दृढ विश्वास लिएर भोजपुरमा आयो भनेदेखि कसले चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ त? श्रम गर्न आए भनेदेखि है, श्रम गर्न आए भनेदेखि तपाईँहरूले कसले सपोर्ट गर्नुहुन्छ त? एभ्रिवान कमेन्ट गर्दै गर्नु होला है एभ्रिवान। सो सम्पूर्णमा विशेष गरी यो चाहिँ मकै गोड्ने क्रममा एउटा कन्टेन्ट बनोस् भन्ने तरिकाले चाहिँ एउटा भिडियो बनाउँदै थिएँ। सो एउटा सन्दर्भ निस्केर चाहिँ हर्क साम्पाङको कुराले पनि जोडेँ, अन्यथा नलिनु होला। कति मान्छेले त हर्क साम्पाङलाई हेर्नै नसकेको अवस्था पनि छन्, तर जहाँसम्म लाग्छ राम्रो सकारात्मक काम गर्ने व्यक्तिलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ। हुन त अब उहाँको केही बोलीहरू छुच्चाहरू पनि छुचो भइराखेको कुरा पनि भाइरलमा आइरहेको छ, कति कमेन्टहरू पनि आइरहेको छन्। तर अब मुखले मान्छेले कति होइन तपाईँको नाराबाजी गर्दाखेरि चाहिँ तपाईँको यो के अरे यो चोर देश छोड भनेर अनेक चाहिँ मान्छेले नाराबाजी गर्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई कसैले पनि चाहिँ विरोध गरिराखेका छैनन् भनेदेखि हर्क साम्पाङलाई सत्य कुरा गर्दाखेरि अब त्यो छुचो देख्नुहुन्छ, उहाँको बोली त्यस्तो नराम्रो देख्नुहुन्छ भन्ने त चाहिँ हामीले के भन्नु होइन। उहाँको कामप्रति चाहिँ विशेष गरी सम्मान गरौँ। जहाँसम्म लाग्छ अहिलेसम्म कुनै पनि व्यक्तिले त्यो खालको श्रम गरेर होइन त्यत्रो विकास गर्नु, त्यत्रो उपलब्धि गर्नु होइन, सरकारको बजेट बिना जुन उपमहानगरपालिकाको धरान उपमहानगरपालिकाको बजेट बिना चाहिँ उहाँले श्रमद्वारा, त्यसै गरी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगद्वारा चाहिँ त्यत्रो खानेपानीको काम गर्नु, गोलो घरको काम गर्नु, त्यसै गरी तपाईँको रोड विभागको काम गर्नु, त्यसै गरी इत्यादि कुराको काम गर्नु भनेको एकदम उहाँले सल्युट गर्न चाहन्छु है। हजारौँ मान्छेले श्रम लगाएर त्यत्रो चाहिँ विकास गर्नु भनेको त एकदमै यो त सोच्न नसकिने कुरा पनि हो कि जहाँसम्म लाग्छ मलाई होइन। यो एकदमै गाह्रो कुरा हो है, उस्तै उस्तै मान्छेले गर्न सक्दैन, गर्छु भन्दाखेरि पनि गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि उहाँलाई सम्मानै गर्नुपर्छ जस्तो लाग्छ, किनकि उहाँको त्यो खालको भिजन, त्यो खालको चाहिँ उहाँको कामप्रति चाहिँ म पनि एकदमै एकदमै कामप्रति चाहिँ सम्मान गर्ने व्यक्ति हो र मनपर्ने व्यक्ति हो। सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा यो अहिले चाहिँ मकै गोड्ने काम भइरहेको छ। जुन मकै तपाईँलाई देखाएँ, यो मकै चाहिँ स्पेसल्ली तपाईँको यो काठमाडौँको किर्तिपुरमा चाहिँ छ। थोरै जग्गा खाली छ, कुनै ठाउँमा चाहिँ एउटा बस्ने कटेज बनाएर बसिएको छ भनेदेखि खाली जग्गामा चाहिँ मकै तरकारी लगाएर चाहिँ हामी बस्छौँ। र जुन चाहिँ घरमा चाहिँ हामीले बाहिरको तरकारी धेरै किन्नु परिराखेको छैन। जहाँसम्म लाग्छ 100मा लगभग 20% मात्र तरकारी बाहिरको किन्छौँ, 80% चाहिँ आफैले उत्पादन गरेर चाहिँ हामीले खाइरहेका छौँ। जुन चाहिँ आफूले तरकारी उत्पादन गरेको कुरा चाहिँ स्वास्थ्यको लागि राम्रो होस् भन्ने तरिकाले पनि यहाँ हामी बस्छौँ। यहाँको हावापानी पनि एकदम किर्तिपुरको राम्रो छ र यो किर्तिपुर, काठमाडौँको किर्तिपुरमा पनि यस्तो मकै गोड्दो रहेछ, मकै रोप्दो रहेछ भन्ने पनि हुन्छन् होला होइन। यहाँ पनि छ, खाली ठाउँहरू धेरै छन्। काठमाडौँभित्र पनि चाहिँ भ्यालीभित्र पनि कति अब खाली ठाउँमा मान्छेहरूले तरकारीहरू रोपिराखेका हुन्छन्, मकै रोपिराखेका हुन्छन् भनेदेखि यो किर्तिपुर त एकदमै अलिक धेरै नै खाली भएको ठाउँ हो। सो यहाँ चाहिँ मकै रोपिएको छ। यो मकैको विशेषता चाहिँ तपाईँहरू माझ म भन्न चाहन्छु। यो मकै चाहिँ हाइब्रिड मकै हो, बिउ किन्न पाइन्छ बिउ पसलमा। अनि यो चाहिँ स्पेसल्ली चाहिँ पोलेर खान र उसिनेर खानलाई चाहिँ एकदमै राम्रो छ। तर यो मकै चाहिँ फेरि चामलको लागि चाहिँ सुकाएर राख्यो भनेदेखि यो मकै चाहिँ छिटोभन्दा छिटो माउ लागेर बिग्रिने हुन्छ। सो यो हाइब्रिड चाहिँ स्पेसल्ली उसिनेर र पोलेर खान र धेरै भयो भनेदेखि बेच्नका लागि चाहिँ एकदम उपयुक्त छ। हाम्रो गाउँतिरको लोकल चामल, लोकल मकै जस्तो हुँदैन। लोकल मकै चाहिँ के छ भने माउ ढिलो लाग्छ, चामल बनाएर खाँदाखेरि पनि मिठो हुन्छ। यो चाहिँ फेरि चामल बनाएर खाँदा अलिकति गाउँको जस्तो मिठो टेस्ट चाहिँ अलिकति हुँदैन। सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा यो हाइब्रिड मकैको विशेषता, हर्क साम्पाङको श्रम लगायत आजको विशेष मैले कन्टेन्ट बनाउन नपाएको धेरै भएको कारणले गर्दाखेरि आज तपाईँहरू माझमा मैले चाहिँ स्पेसल्ली मकैको बारेमा एउटा कन्टेन्ट बनाएँ। र विशेष यसमा कुरा गर्दै गर्दाखेरि भोजपुर जिल्लाभित्रको भौगोलिक कुरालाई लिएर पनि मैले कुरा गरेँ, जहाँ चाहिँ हर्क साम्पाङको श्रमको अभियानको खाँचो जस्तो लाग्छ। चाहिँ कोही व्यक्तिहरू त्यस्तो खालको निस्कोस् कि हर्क साम्पाङले जस्तो भोजपुरमा विकासको कुराहरू गर्ने व्यक्ति निस्कियो भनेदेखि पक्कै पनि म पनि समर्थन गर्नेछु जहाँसम्म लाग्छ। अहिलेको लागि तपाईँहरू माझमा हामी छुट्छौँ भन्दै फेरि अर्को भिडियोमा हामी भेट्छौँ, होइन त? अर्को भिडियोमा भेट्छौँ, होइन त?
हजुर
म बोल्दा बोल्दै हजुर नाचेको नाचै गर्नुभयो त,
हजुर, राम्रो।
कस्तो नाच्नुभयो? के भन्नुहुन्छ उहाँहरूलाई? ल सब्सक्राइबको कुरा गर्नुहुन्छ कि लाइक सेयरको?
अब सबैजना हाम्रो भिडियोलाई फलो गरिदिनु होला, हेरिदिनु होला। अब हामी छुट्टिन चाह्यौँ। नमस्कार।
मेरो नानीको जुन जेठ 81 साल जेठमा एक्सिडेन्ट भएको थियो, त्यसपछि चाहिँ हामीले भिडियो धेरै बनाउन छोड्यौँ उहाँको अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि पनि। त्योभन्दा अगाडि टिकटकमा मेरो छोरी एकदमै कुनै भिडियोमा चाहिँ मिलियन गएर भाइरल टाइपकै भिडियोहरू भएको थियो। मिलियन जानु भनेको भाइरलै हो। समग्रमा निरन्तरता दिएको भए अहिले धेरै नै चाहिँ अगाडि बढिसकिन्थ्यो होला, तर परिस्थितिले गर्दाखेरि हामीले धेरै भिडियो बनाउन सकेनौँ। अब अलिकति उहाँको चाहिँ अब 1-2-4 महिनापछि उहाँको स्वास्थ्यको जुन हस्पिटलको स्वास्थ्य चेकअप सम्बन्धी कामहरू सकिसकेपछि चाहिँ फेरि तपाईँहरू माझमा मेरो छोरीको डान्सहरू, त्यसै गरी मेरो छोरीको प्रतिभाहरू चाहिँ विशेष टिकटकमा, युट्युबमा अनि अरू कुरामा आउनेछ, हो कि होइन?
हो
अनि छोराको पनि होइन, रियाज दादाको पनि होइन, आउँछ कि आउँदैन ल भन्नुहोस् त?
हजुर हजुर, आउँछ सबैजनाको मोबाइलमा।
के के भन्नुहुन्छ ल भन्नुहोस्।
हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइकहरू गरिदिनु होला, अनि भिडियोहरू युट्युबमा पनि हाम्रो भिडियोलाई फलो गरिदिनु होला।
Okay
म यति नै भन्न चाहन्छु अनि सबैलाई bye bye।
okay, bye, see you.